यशैयाको पुस्तक अध्याय 43। इस्राएलका उद्धारकर्ता। पद 1। तर अब हे याकूब, तिमीलाई सृष्टि गर्नुहुने अनि हे इस्राएल, तिमीलाई रच्नुहुने परमप्रभुले यसो भन्नुहुन्छ, नडराऊ, किनकि मैले तिमीलाई दाम तिरेर छुटाएको छु। मैले तिमीलाई तिम्रो नाम काढेर बोलाएको छु। तिमी मेरा हौ। 2। तिमी पानीबाट पार भएर जाँदा म तिम्रो साथमा हुनेछु अनि नदीहरूबाट भएर जाँदा तिनीहरूले तिमीलाई डुबाउने छैनन्। तिमी आगोबाट भएर जाँदा तिमी डग्ने छैनौ, न त ज्वाला तिमीमाथि सल्कनेछ। 3। किनभने म परमप्रभु तिम्रा परमेश्वर, इस्राएलका पवित्र जन, तिम्रा उद्धारकर्ता हुँ। मैले तिम्रा छुटकाराको दामको रूपमा मिश्र, तिम्रो सट्टामा कुश र सेबा दिए। 4। तिमी मेरो दृष्टिमा बहुमूल्य भएका छौ, तिमी आदरयोग्य भएका छौ र मैले तिमीलाई प्रेम गरेको छु। यसै कारण म तिम्रो सट्टामा मानिसहरू र तिम्रा प्राणको सट्टामा जातिहरू दिनेछु। 5। नडराऊ, किनकि म तिम्रो साथमा छु। म तिम्रो वंश पूर्वबाट ल्याउनेछु र तिमीलाई पश्चिमबाट बटुल्नेछु। 6। म उत्तरलाई भन्नेछु, छोडिदे, र दक्षिणलाई भन्नेछु, रोकी नराख। मेरो छोराहरूलाई टाढा टाढाबाट र मेरा छोरीहरूलाई पृथ्वीका छेउछेउबाट ल्याऊ। 7। मेरो नामले कहलाइने हरेकलाई, किनकि मैले उसलाई आफ्नो महिमाका निम्ति सृष्टि गरे। मैले उसलाई रचे, मैले उसलाई बनाए। 8। अन्धा मानिसहरूलाई जसका आँखाहरू छैन र बहिराहरूलाई जसका कानहरू छन् निकालेर ल्याऊ। 9। सबै जातिहरू एकसाथ भेला होऊन् र देशका मानिसहरू जम्मा होऊन्। तिनीहरूमध्ये कसले यो कुरा बताउन सक्छ र हामीलाई पहिलेका कुराहरू सुनाउन सक्छ? तिनीहरूले आफ्ना साक्षीहरू ल्याउन् र धर्मी ठहर्याउन्, नत्र तिनीहरूले सुनुन् र भनुन्, सत्यता यो रहेछ। 10। परमप्रभु भन्नुहुन्छ, तिमीहरू मेरा साक्षीहरू हौ, मेरो दास पनि साक्षी हो, जसलाई मैले तिमीहरूले मलाई चिन र विश्वास गर अनि म उही हुँ भनी जान्न सक भनी चुनेको छु। म भन्दा पहिले कोही ईश्वर रचिएन, न मेरो पछि नै कोही हुनेछ। 11। म नै परमप्रभु हुँ अनि म बाहेक अरू कुनै उद्धारकर्ता छैन। 12। मैले बताएँ र मैले बचाएँ अनि मैले सुनाएँ, जब तिमीहरूको बीचमा कुनै पराई देवता थिएन, यसैले तिमीहरू मेरा साक्षीहरू हौ, परमप्रभु भन्नुहुन्छ, अनि म परमेश्वर हुँ। 13। दिन हुनुभन्दा पहिले म उही हुँ अनि मेरा हातबाट छुटाउन सक्ने कोही छैन। म काम गर्नेछु अनि कसले यसलाई उल्टाउन सक्छ? 14। परमप्रभु तिमीहरूका उद्धारक, इस्राएलका पवित्र जनले यसो भन्नुहुन्छ, तिमीहरूका निम्ति मैले बाबेलमा पठाए र तिनीहरू सबैलाई भगवानहरूको रूपमा तल ल्याए अनि कल्दीहरूलाई पनि तिनीहरूको चित्कारका जहाजहरूमा। 15। परमप्रभु तिमीहरूका पवित्र जन, इस्राएलका सृष्टिकर्ता, तिमीहरूका राजा म नै हुँ। 16। समुद्रमा मार्ग र शक्तिशाली सागरमा बाटो बनाउनुहुने परमप्रभु यसो भन्नुहुन्छ। 17। जसले रथ र घोडा, सेना र सामर्थ्य निकालेर ल्याउनुहुन्छ, तिनीहरू एकसाथ लोट्नेछन्, तिनीहरू उठ्ने छैनन्, तिनीहरू लोप भए, तिनीहरू सलेदो झैँ निभे। 18। तिमीहरूले पहिलेका कुराहरूको सम्झना नगर, न त उहिलेका कुराहरूमाथि सोच विचार गर। 19। हेर, म एउटा नयाँ काम गर्नेछु, अहिले त्यो उत्पन्न हुनेछ, के तिमीहरूले त्यो जान्नु पर्दैन र? म उजाड स्थानमा एउटा मार्ग र मरुभूमिमा नदीहरू बनाउनेछु। 20। वनका पशुहरू, स्यालहरू र शुतुरमुर्गहरूले मेरा आदर गर्नेछन्, किनकि मेरो प्रजा र मेरो चुनिएको जनलाई पिउन दिनका निम्ति म उजाड स्थानमा पानी र मरुभूमिमा नदीहरू बहाउनेछु। 21। यस जातिलाई मैले आफ्नै निम्ति रचेको हुँ, तिनीहरूले मेरो प्रशंसाको वर्णन गर्नेछन्। अविश्वासयोग्य इस्राएललाई परमप्रभुको बिन्ती। पद 22। तर हे याकूब, तिमीले मलाई पुकारेका छैनौ, तर हे इस्राएल, तिमी मदेखि थाकेका छौ। 23। तिमीले म कहाँ आफ्ना होमबलिहरूका पाठाहरू ल्याएका छैनौ, न त आफ्ना बलिदानहरूद्वारा मेरो आदर गरेका छौ। मैले तिमीलाई अन्न बलि चढाउने सेवा गर्न लाएको छैन, न त धूप चढाउन लगाएर तिमीलाई थकित पारेको छु। 24। तिमीले पैसा दिएर मेरा निम्ति सुगन्धित बोझो किनेनौ, न त तिम्रा बलिदानहरूको बोसोले मलाई तृप्त पारेका छौ, तर तिम्रा पापहरूद्वारा मलाई कष्ट दिएका छौ, तिम्रा अधर्महरूले मलाई थकित पारेका छौ। 25। म उही हुँ जसले आफ्नै खातिर तिम्रो अधर्महरू मेटिदिन्छ अनि म तिम्रा पापहरू सम्झने छैन। 26। मलाई सम्झनामा राख, हामी आपसमा तर्क वितर्क गरौँ, तिमीले आफू निर्दोष ठहरिनलाई आफ्नो कुरा पेश गर। 27। तिम्रा पहिलो पिताले पाप गरे र तिम्रा शिक्षकहरूले मेरो विरोधमा अपराध गरे। 28। यसकारण मैले पवित्र स्थानका शासकहरूलाई अशुद्ध तुल्याएको छु अनि याकूबलाई श्रापका निम्ति र इस्राएललाई गिल्लाहरूका निम्ति सुम्पेको छु।